हे घर फर्किने थियो नि मन त अझै ऋण कति छ भन त।
हे तिम्रो मनले अन्तै पो छोला नि अझ 10 लाख जति पो होला नि पछ्यौरी।
हे तिमी भन्छौ छिटै घर फिर्ने हो नेपाल आएर, कसरी तिर्ने हो गलबन्दे।
हे दसैँ आयो आउँदैछ तिहार, तिमी कहिले फर्कन्छौ पियार पछ्यौरी।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
हे दसैँ आयो आउँदैछ तिहार, तिमी कहिले फर्कन्छौ पियार पछ्यौरी।
गाउनु सबैले।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइसक्यो तिहार तिमी कहिले फर्कन्छौ पियार पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ आइ फसाउन नखोज सोझी ठानेर।
हे घर फर्किने थियो नि मन त अझै ऋण कति छ भन त गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। थियो नि मन त अझै कति ऋण छ भन त गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिम्रो मनले अन्तै पो छोला नि अझ 10 लाख जति पो होला नि पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, अर्कैले छोला नि अझ 10 लाख जति पो होला नि पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ आइ फसाउन नखोज सोझी ठानेर।
हे तिमी भन्छौ छिटै घर फिर्ने हो नेपाल आएर, कसरी तिर्ने हो गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नेपाल फिर्ने हो नेपाल आएर, कसरी तिर्ने हो गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे सुके छौ नि तिमीलाई फिरौला, जसो तसो गरेरै तिरौला पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, तिमीलाई फिरौला जसो तसो गरेर तिरौला पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ आइ फसाउन
हे तिमलाई हेला गर्छन् रे बाउले नि एउटा खसी, लग्यो रे साउले नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गर्छन् रे बाउले नि एउटा खसी, लग्यो रे साउले नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
दसैँलाई रे भनेर खटा छन् खसी बोका, सब साउलाई पठाछन् पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। दसैँलाई खटा छन् खसी बोका, साउलाई नै पठाछन् पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
हे मेरो निधार भए नि खाली, क्यारी दसैँ मनाउँछौ यसपालि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। भए नि खाली क्यारी दसैँ मनाउँछौ यसपालि गलबन्दी, च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनको कुरा तिमीसँग खोलौला, त्यसो भए दिदीलाई बोलाउला पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। तिमीसँग खोलौला त्यसो भए दिदीलाई बोलाउला पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय आय फसाउन नखोज सोझी ठानेर।
हे घरको पिर यति तला छैन, 6 महिना भो तलब नि पा छैन गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यति पिर्ला छैन 6 महिना भो तलब नि पा छैन गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे लगे सामान सब नेपाल फर्काउन, त्यसो भए त्यो साउलाई थर्काउन पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। नेपालमा फर्काउन त्यसो भए त्यो साउलाई थर्काउन पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मिठो चोखो खानु है कुप्लुक राख्छु फोन, साउ आयो टुप्लुक गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। खानु है कुप्लुक राख्छु फोन, साउ आयो टुप्लुक गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ए यो कुरा त भाइसँग खोल्छु है, साउलाई देऊ त म त्यो बोल्छु है। पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, भाइसँग खोल्छु है साउलाई देऊ त, साउसँग बोल्छु है।
साउलाई देऊ न मसँग बोल्छु है, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
मैले गल्ती गरेको छु जस्तो चाहिँ मलाई महसुस लागेको छैन। यदि मैले गल्ती गरेको भएदेखि म माफी चाहन्छु। मायाको शब्द राखेर दोहोरी गाउँदाखेरि धेरै अलि ऊ भएको छ, तर हामीले मायाको शब्द मात्र राखेर त्यो सानो नानीसँग दोहोरी गाएको पक्कै छैनौँ। हामीले रवि लामिछानेको विषयमा दोहोरी गाएका छौँ, त्यसै गरी एउटा दसैँ परदेशीको दोहोरी गाएका छौँ। आज जस्तै एउटा टुक्रो, हामी टुक्रो भयौँ, बाबुआमा चाहिँ आमा पहिला जानुभयो, बाबु सानो त्यो सानैमा बितेको त्यो प्रसङ्ग राखेर दोहोरी गाएका छौँ। र हिजो अस्ति केही मिडियामा चाहिँ आएको थियो, त्यत्रो सानो बच्चासँग माया प्रेमको गीत नगाएको भए हुन्थ्यो भनेर होइन, त्यस्तो आएको थियो। तर दोहोरी भने दोहोरीमै सीमित हुन्छ नि त होइन। उहाँको नानीको चाहिँ हामी कुन प्रसङ्गमा गाउँदाखेरि चाहिँ उहाँको प्रतिभा हामीले अझै के पाउँछौँ त त्यो भित्र भने हामीले त्यही मात्रै खोजेको हो नि त। म त उहीँ आछु आछु भएर आएको मान्छे होइन। उहीँ दोहोरी गाउँदाखेरि कम्तीमा नै धेरै एपिसोडहरू छन्। उहीँ दोहोरी गाउँदाखेरि म आफै आछु आछु भएर आएको मान्छे। मलाई लागिरहेको थियो नानीले यहाँ पनि राम्रै गर्छिन् होइन। मैले अनुभव पाइसकेको थिएँ, जस्तै हाम्रो कमलजीले पाउनु भएको थियो, हाम्रो प्रेम सरले पनि ओहो त्यहाँ साह्रै राम्रो गाउने रहेछ भन्ने अनुभव बटिसक्नु भएको थियो। हाम्रो चाहना भनेको चाहिँ धेरै साथीहरूको इन्द्रेणी लानुहोस् भन्ने थियो। हामीले त्यहाँ पनि आज इच्छा पुरा गऱ्यौँ। करिब हामी तिनजनासँग दोहोरी गाइसक्नुभयो, चर्चित गायक आदरणीय राजु परियार दाजुसँग गाउनुभयो, त्यसै गरी शिशिर भण्डारी दाजुसँग मसँग पनि गाइयो होइन, उहाँ मसँग पनि गाइयो। अझै रवि लामिछाने लगायत धेरै साथीहरूसँग गाउँदै हुनुहुन्छ। अहिलेसम्मको हेर्दाखेरि पक्कै पनि दोहोरी त्यति सानो मान्छेको त्यो शब्द चयन होइन, दोहोरीमा विशेष शब्द चयन त हेरिन्छ, शब्द अगाडि पछाडिको शब्द चयनले चाहिँ कतिको मुटु छुन्छ भन्ने कुरो। त्यो शब्द चयन हेर्दाखेरि जस्तै राजु दाईसँग गाउँदाखेरि राजु दाईलाई चाहिँ माथि उठ्नै नदिकन के जहाँ पनि तलको तल तलको तल पारेर गाइयो। धन्यवाद छ यतिखेर प्रेस मिडिया, त्यसै गरी लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबै नेपाल तथा विदेशमा रहेर जतिले यतिखेर हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूले धेरै माया गरिदिनु भयो होइन। तपाईँहरू विशेष गरी हाम्रो मिडियाको साथीहरू त्यहाँ जानुभयो, धुलो नभनिकन, घाम नभनिकन, पानी नभनिकन, रात नभनिकन, साँझ नभनिकन त्यहाँ गएर जुन कमलालाई अहिले हामीले यहाँ जति हामीले उतै इन्द्रेणीमा लिएर आउने हाम्रो जति टिम छ नि, यहाँहरू सबैलाई एकमुष्ट मेरो मुरी मुरी धन्यवाद छ। पक्कै पनि हामी पनि यही क्षेत्रको मान्छे भएर जस्तै कमल सरगम भयो, हाम्रो प्रेम सर हुनुहुन्छ होइन, यही क्षेत्रको मान्छे, अनि उहाँहरूले दोहोरी सुनिसकेपछि फोन गर्नुभयो, त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि मैले पनि सक्दो सहयोग गरेँ होला जस्तो लाग्छ होइन। त्यहाँ उहाँहरूलाई कन्फ्युज गराउने, गाउँघरतिर चाहिँ कसरी मान्छे माहौल मिलाउने त्यो वातावरण मिलाइसकेपछि अनि जब अहिले त हाम्रो ट्रेनिङतिर पनि आइराखेको छ भिडियो, जस्तै हाम्रो प्रेम सरको होइन 2 नम्बरमा छ ट्रेनिङमा होइन, लगायत तातो खबरमा पनि छ, 11-12तिर देखेको थिएँ मैले, अहिले हेर्न पाएको छैन।
2 नम्बरमै हामी ट्रेन्डिङलाई मात्र हिसाब नगरौँ, युट्युबमा अहिले पछिल्लो समय समग्र रूपमा सबैले हेर्नु भएको छ।
नगरौँ समग्रमा त्यो मात्र नभएर जब धादिङमा नगएको मिडियाहरू पनि आज यहाँ आउनु भएको छ होइन।
जस्तो तपाईँ आफै पनि प्रत्यक्ष त्यहाँ रहिरहँदा हामी 3वटा दोहोरी प्रत्यक्ष भयो रेकर्डिङको रूपमा, अहिले एकैछिन या भोलि पर्सि कहिले आउला त्यो आफ्नो ठाउँमा छ। राजु परियार जस्ता प्रख्यात गायकलाई पनि नानीले आछु आछु बनाइदिनु भयो होइन, त्यो सम्झिँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म त वहीँ आछु आछु भएर आएको मान्छे होइन। वहीँ दोहोरी गाउँदाखेरि कम्तीमा नै धेरै एपिसोडहरू छन्। वहीँ दोहोरी गाउँदाखेरि म आफै आछु आछु भएर आएको मान्छे। मलाई लागिरहेको थियो नानीले यहाँ पनि राम्रै गर्छिन् होइन। मैले अनुभव पाइसकेको थिएँ, जस्तै हाम्रो कमलजीले पाउनु भएको थियो, हाम्रो प्रेम सरले पनि ओहो त्यहाँ साह्रै राम्रो गाउने रहेछ भन्ने अनुभव बटिसक्नु भएको थियो। हाम्रो चाहना भनेको चाहिँ धेरै साथीहरूको इन्द्रेणी लानुहोस् भन्ने थियो। हामीले त्यहाँ पनि आज इच्छा पुरा गऱ्यौँ। करिब हामी तिनजनासँग दोहोरी गाइसक्नुभयो, चर्चित गायक आदरणीय राजु परियार दाजुसँग गाउनुभयो, त्यसै गरी शिशिर भण्डारी दाजुसँग मसँग पनि गाइयो होइन, उहाँ मसँग पनि गाइयो। अझै रवि लामिछाने लगायत धेरै साथीहरूसँग गाउँदै हुनुहुन्छ। अहिलेसम्मको हेर्दाखेरि पक्कै पनि दोहोरी त्यति सानो मान्छेको त्यो शब्द चयन होइन, दोहोरीमा विशेष शब्द चयन त हेरिन्छ, शब्द अगाडि पछाडिको शब्द चयनले चाहिँ कतिको मुटु छुन्छ भन्ने कुरो, त्यो शब्द चयन हेर्दाखेरि जस्तै राजु दाईसँग गाउँदाखेरि राजु दाईलाई चाहिँ माथि उठ्नै नदिकन के जहाँ पनि तलको तल तलको तल पारेर गाइयो। मैले मात्र नभएर धेरै मूल्याङ्कन गरेँ,
अन्तिममा गएर एकचोटि चाहिँ माथि बनाऊ भनेर जबरजस्त हामीले नै भनेका थियौँ, त्यसपछि चाहिँ यो जिस्केको हो भन्नु।
जिस्केको भन्नुतिर लाग्नुभयो होइन। त्यही भएर पनि अब हामीले अहिले जसरी यो नानीलाई गरिराखेका छौँ होइन, भोलिको आगामी दिनमा पनि सबैको तपाईँहरू सबैको खाँचो छ। हामीले त्यो एउटा फुलेको बिरुवालाई हामीले टिपेर लिएर आएको हो। त्यो टिपेर लिएर आइसकेपछि त्यसलाई मल जल कसरी गर्ने, कसरी फुलाउने बढाउने अब तपाईँहरूको जिम्मा छ। अब कसरी गर्ने त्यसलाई अझै माया गरिदिनुपर्छ विशेष त होइन, जसले हेरिराख्नु भएको छ माया गरिदिनु होला। उहाँको साङ्गीतिक भविष्यको कामना गर्दछु र मैले जानकारी गराइराखेको छु। नानीको लागि म आफ्नै तर्फबाट भए पनि मैले चाहिँ सुरुमा मेरो मन छोयो, मेरो मन छोएपछि मैले युट्युबमा हालेँ, हालिसकेपछि सबैको मन छोयो, अहिले लाखौँको मन छोएको छ। लगायत मैले नानीको लागि मैले सक्दो मेरो ठाउँबाट सहयोग गर्छु, लगायत धेरै सहयोग गर्छु भन्नुभएको छ। यहाँ सबैलाई धन्यवाद छ। त्यो सहयोग आगामी दिनमा पनि त्यो हातहरू बढिराखोस्।
तपाईँलाई अर्को एउटा यो सरल प्रश्न तर जटिल उत्तर हुनसक्छ। तपाईँलाई एउटा आरोप लागिराख्यो, सायद त्यसको प्रतिफलमा तपाईँले आज अलिकति फरक खालको दोहोरी गाउनु भएको पनि हुनसक्छ। तर तपाईँले एउटा कस्तो आरोप लाग्यो भने एउटा सानो बालिकासँग प्रेम प्रसङ्गमा दोहोरी गाउने कतिसम्म मूर्ख हो भन्ने तरिकाले केहीले त अन्तर्वार्ता पनि दिइसकेका छन् होइन। दोहोरी भनेको दोहोरै कुराकानी हुन्छ र दोहोरी सीमित दोहोरीमै हुन्छ भन्ने उहाँहरूले बुझ्नु भएन होला सायद, त्यो कारणले पनि त्यो प्रसङ्गमा उत्तर दिनुभयो। यसमा म गलत भएछु भने पनि मै गलत भएँ, तर हामीले पढेको र हामीले बुझेको आधारमा चाहिँ दोहोरी दोहोरीमै सीमित हुन्छ र त्यो एकअर्का बिचको प्रश्न उत्तरको रूपमा रहन्छ भन्ने बुझेका थियौँ। र प्रेम प्रसङ्गमा प्रतियोगितामा पनि प्रेम प्रसङ्गै हुन्छ, ताकि प्रेमी प्रेमिकै हुनुहुन्न होइन। आमा बाउसँग पनि प्रेम प्रसङ्गमा दोहोरी खेलेको हामीले धेरै देखेका छौँ। आमा दिदीभाइ भनौँ न होइन, दिदीभाइसँग नि प्रेम प्रसङ्गमै दोहोरी भएको। त्यसरी लिँदाखेरि चाहिँ तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ? हिजो पनि केही अन्तर्वार्ताहरू तपाईँले देख्नुभयो सामाजिक सञ्जालमा, तपाईँ आफैले पनि मलाई स्वयं फरवर्ड गर्नुभएको थियो। तपाईँ उहाँहरूको लागि चाहिँ के दिनुहुन्छ?
होइन, पक्कै पनि हिजो मैले एउटा कुन अनलाइन मिडिया मैले अलि ठ्याक्कै याद भएन, अनलाइन तुफान हुनसक्छ, त्यहाँ मधु आचार्यजी होला सायद है त्यो नाम। उहाँले चाहिँ त्यहाँ उहाँ लोकदोहोरी गायक हो जस्तो मलाई लाग्दैन, आधुनिक गीत गाउनु भएको जस्तो लागेको छ होइन। त्यो यदि मैले गलत बोलेको छु भने म माफी चाहन्छु। र उहाँले के भन्नुभएको छ भने त्यहाँनिर त्यसरी जारी तिर्छु जारी लान्छु भन्ने शब्द प्रयोग नगरे भए हुन्थ्यो, नानीले जानी नजानी फर्काउनु त फर्काइन्, मायाको शब्द प्रयोग नगरेको भए हुन्थ्यो भन्नुभएको थियो। सर्वप्रथम सबैभन्दा पहिला दोहोरी भनेको के हो भन्ने कुरो बुझ्न जरुरी छ। दोहोरी भनेको दोहोरीमै सीमित बस्छ। आज मात्रै दोहोरी होइन नि त, दोहोरी हाम्रो पुस्तौँ पुस्तौँदेखि दोहोरी चाहिँ हाम्रो घरमा हुँदाखेरि हाम्रो बाबुबाजेले भन्ने चलन पनि छ। हामी दुई हात वरपर बसेर हामी दोहोरी जसरी पनि गाउन सक्छौँ। उहाँले के भन्नुभएको छ भने चाहिँ त्यसो नगरेको भए हुन्थ्यो, अलि हाइलाइटमा आउने जस्तो काम गरेको जस्तो भन्नुभएको छ। जस्तै मानौँ ल हामी दिदीबहिनीको दाजुभाइको दोहोरी गायौँ एउटा, हामी बाउ छोरीको दोहोरी गाउन सक्छौँ, सानो नानी छन् होइन, त्यसपछि केमा दोहोरी गाउने त, अर्को के प्रसङ्गमा गाउने, अब दोहोरी त चाहियो होइन। अनि विशेष भनेको हामीले सबैमा गएको छौँ, हामीले रवि लामिछानेको विषयमा पनि दोहोरी गाएको छौँ, परदेशी दलितको विषयमा पनि हेर्नु पर्यो नि होइन, दलितको विषयमा पनि हामीले त्यहाँ दोहोरी गाएका छौँ।
दलितको विषयमा गाउनुभयो मेरोमा स्वयं।
तसै दसैँ जस्तै प्रेस, हाम्रो प्रेस मिडियामा छ, हामीले दसैँको गीतमा पनि त्यहाँ दोहोरी गाएका छौँ।
आजकै कुरा गर्ने हो भने एउटा होइन,
म विदेशमा छु, तिमी नेपालमा के गरिराखेको छौ, कसो, यो प्रसङ्गमा पनि गाएको छु। जस्तै आज हामीले इन्द्रेणीमा, आज हामीले इन्द्रेणीमै गाउँदाखेरि दिदीभाइको दाजुबहिनीको हामीले गायौँ।
आज गरिबी दिदीभाइको होइन, दाजुबहिनी दाजु।
जस्तै बाउ चाँडै बित्नुभयो, आमाले हामीलाई छोडेर जानुभयो, त्यो दुःखको क्षण पनि हामीले उब्जाएका छौँ। दोहोरी हरेक पाटो हुन्छ, तर कसैलाई आक्षेप लाउने शब्द प्रयोग गर्नु हुँदैन। तर दोहोरी एउटा यथार्थ जीवनमा घट्ने घटनालाई चाहिँ हामीले उतार्न दोहोरीमा मलाई त्यो कुनै ठुलो कुरो र त्यो नराम्रो पक्ष हो जस्तो हामीले भनिराखेका छौँ। केवल दोहोरी दोहोरीमै सीमित हो। मैले त्यहाँ हरेकमा मैले दोहोरी गाइसकेपछि पनि भनेको छु, यसलाई अन्यथा कमेन्ट नगरिदिनु होला, नराम्रो नसोच्नु होला। नानीको प्रतिभा कस्तो छ त? आज राजु दाईले एउटा उतै तिमीलाई चाहिँ फुलमती जस्तो गमलामा सजाउँछु भनेर गाउनुभयो, त्यसमा कसरी उत्तर दिएँ? मैले बाबुआमाको कुरा गरेँ, त्यसमा कसरी उत्तर दिएँ? हामीले त्यो चाहिँ खोजिरहेको हो नि त, हामीले चाहिँ के उहाँसँग नराम्रो प्रसङ्गमा गाउन खोजेको होइन नि त। त्यसरी गाइराख्दाखेरि चाहिँ त्यो अलिकति असुविधा भयो भन्ने कुरो होइन कि हामीले कुन प्रसङ्गमा गाउँथ्यौँ त्यो प्रसङ्गको उत्तर चाहिँ नानीले कस्तो दिँदैछ, अझै कस्तो प्रतिभा छ त नानीको, हामीले त्यही मात्रै खोजेको हो कि होइन भने।
अब चाहिँ जस्तो तपाईँले यो भनिरहँदा एउटा सरल रूपमा बुझ्ने व्यक्तिहरूले सायद यसको प्रश्नको उत्तर पाइसक्नुभयो, मजाले गतिले उत्तर पाउनुभयो। म आफै पनि स्वयं धादिङमा 2-3 बसेर आएको हो होइन। कृष्णजीसँग हामीले कति कोर्डिनेसन गर्नु पर्यो राष्ट्रिय मिडियामा आउनको लागि भनेर तपाईँ र मलाई थाहा छ होइन। त्यो दुःख भोगेर हामीले यहाँ कोर्डिनेसन गऱ्यौँ। उहाँले नमान्नु भएको होइन, उहाँले मान्दाखेरि पनि पारिवारिक रूपमा सबै कुरा मिलाउनलाई एकदमै जटिल थियो होइन। सामान्य परिवार, गरिबी परिवार, उहाँहरूलाई यहाँ ल्याउनु पर्ने थियो। हामीले कसैसँग पनि एक पैसा नमागेर होइन, मिडियाले दिएको सहयोगको आधारमा चाहिँ तपाईँले यहाँ ल्याउने चेष्टा गर्नुभयो। त्यो त तपाईँ एउटा भगवान्को रूपमा चाहिँ उभिनु भयो जस्तो हामीले यो कोर्डिनेसन गऱ्यौँ, धेरै मिडियाहरू आए। वास्तवमा कतिपय व्यक्तिहरूबाट अझै पनि एउटा के चाहिँ अन्यलता छाइरहेको छ नि, यो सानो 5, 12, 11 वर्षको बालिकालाई बेचेर कमाउने एउटा भाँडो बनिरहेछ भन्ने तरिकाले चाहिँ यो सामाजिक सञ्जालमा गलत तरिकाले प्रचार भइरहेछ। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
त्यही त पछिल्लो समयमा के पनि भनिराखेको छ भने नानीको इन्टरभ्यू लिने अनि त्यसपछि गीत गाउन लाउने युट्युबरहरू पनि अलिक चलखेल गर्न थाले भन्ने पनि आरोप लागेको छ। त्यो सँगै मलाई पनि जोड्नु भएको छ होइन। तर त्यो नितान्त यदि त्यस्तो थियो भनेदेखि हामी यहाँबाट लड्दै पढ्दै गएर नानीको घरमा गएर हामीले जति मिडियाहरू जानुभएको छ सक्दो सहयोग गर्नु भएको छ, तपाईँले त्यो पनि हेर्नु पऱ्यो नि, त्यसलाई पनि मध्यनजर गर्नुभयो नि। नानीसँग हामीले के लिएको छौँ त?
आर्थिक सहयोग पनि गरेका छौँ।
उनको प्रतिभालाई त हामीले त पुर्याउने पो कोसिस गरेको हो त। उहाँसँग हामीले केही लिएको छ? उहाँको प्रतिभा के छ हामीले त्यो प्रस्फुटन मात्रै गरेको हो, हामीले के मागेको छ त? छैन नि त। हो, उहाँको प्रतिभा छ, जाने भए त हामी अन्त पनि जान्थ्यौँ होला, अन्त प्रतिभातिर पनि जान्थ्यौँ होला। जसले नराम्रो सोच्नुहुन्छ तपाईँहरूको छोराछोरी हुनुहुन्छ, हामी त्यहाँ पनि आउन सक्छौँ भोलि होइन। प्रतिभा छ भने तपाईँले खबर गर्न सक्नुहुन्छ, हामी जहाँ पनि तयार छौँ नि त हामीले सक्दो सहयोग गर्नको लागि। तर त्यो नकारात्मक रूपमा सोच्ने कुरो होइन नि त। हामी उहाँसँग प्रतिभा छ र त हामीले चाहिँ सबैजना त्यहाँ पुग्नुभयो। धादिङको तपाईँको उहाँ माथि त्यति पुग्नलाई कोही कति साथीहरू कति बाइक पल्ट्यो होला, त्यस्तो हिलो चिप्लोमा पानी नभनिकन रात नभनिकन त्यहाँ पुगेर के स्वार्थ लुट्न गएको हो त? आफ्नै खल्तीको पैसा लिएर गएर होटेलमा बसेर खाएर ल र नानीलाई सहयोग गर्नु छ हामीले होइन। अनि तपाईँहरू नराम्रो आरोप लाउँदाखेरि उहाँहरूको मन कति दुख्छ होला, यसलाई मध्यनजर गर्नुभयो भने चाहिँ अझै राम्रो लाग्छ। विशेष गरी अहिले युट्युबको पछिल्लो समयमा युट्युबले मात्रै गरेर हुन्छ र भन्ने पनि छ। र मैले चाहिँ के पनि भनेको छु भने कसैले केही सहयोग नगरे पनि नानीसँग पहिलो दोहोरी गाए मैले हो, उहाँको प्रतिभा मैले भनिरहेको छु हरेक इन्टरभ्यूमा, नानीसँग मैले दोहोरी गाउँथेँ भने मैले शब्द उठाउँथेँ भने म छोरी र उ त्यो बहिनी सम्मान गरेर शब्द उठाउँथेँ, तर उनले कान्छा भनेर शब्द उठाएपछि मलाई त्यो शब्द छ, ओहो यत्रो सानो मान्छेले कान्छा भन्ने शब्द, माया प्रेमको शब्द उठाए, त्यहाँबाट सुरुवात भएको छ नि त। उसले
दोहोरीको त अर्थै माया प्रेम हो नि। अरू त तपाईँले सामान्य रूपमा त्यसको प्रश्न उत्तरको रूपमा लिएला होइन, माया बिनाको संसार नै अडिग छैन होइन। होला बाबुआमाको माया, छोराछोरीको माया त्यो बेग्लै रहला, तर दोहोरीको सुरुवात नै माया प्रेमबाट उठेको प्रसङ्गहरू धेरै छन् होइन।
पक्कै पनि जस्तै जब हाम्रो कमल सर पनि आफै सङ्गीत शब्द लेख्नुहुन्छ, हाम्रो प्रेम सर आफै पनि त्यसमा एकदम प्रबल हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ नि त। हामीले गाउँदाखेरि कतै अप्ठ्यारो महसुस भयो भने उहाँले भन्नुपर्थ्यो, भन्न सक्नुहुन्थ्यो होला, अमृत सर तपाईँले माया प्रेम गाउँदा यहाँनिर अलिक नराम्रो भए, उहाँहरू हामीभन्दा पनि अझै अग्रज हुनुहुन्छ होइन। भनेदेखि मैले गल्ती गरेको छु जस्तो चाहिँ मलाई महसुस लागेको छैन। यदि मैले गल्ती गरेको भएदेखि म माफी चाहन्छु। मायाको शब्द राखेर दोहोरी गाउँदाखेरि धेरै अलि ऊ भएको छ, तर हामीले मायाको शब्द मात्र राखेर त्यो सानो नानीसँग दोहोरी गाएको पक्कै छैनौँ। हामीले रवि लामिछानेको विषयमा दोहोरी गाएका छौँ, त्यसै गरी एउटा दसैँ परदेशीको दोहोरी गाएका छौँ। आज जस्तै एउटा टुक्रो, हामी टुक्रो भयौँ, बाबुआमा चाहिँ आमा पहिला जानुभयो, बाबु सानो त्यो सानैमा बितेको त्यो प्रसङ्ग राखेर दोहोरी गाएका छौँ। र हिजो अस्ति केही मिडियामा चाहिँ आएको थियो त्यत्रो सानो बच्चासँग माया प्रेमको गीत नगाएको भए हुन्थ्यो भनेर होइन, त्यस्तो आएको थियो। तर दोहोरी भने दोहोरीमै सीमित हुन्छ नि त होइन। उहाँको नानीको चाहिँ हामी कुन प्रसङ्गमा गाउँदाखेरि चाहिँ उहाँको प्रतिभा हामीले अझै के पाउँछौँ त त्यो भित्र भने हामीले त्यही मात्रै खोजेको हो नि त, मलाई त्यस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ। काठमाडौँको बस्दा अझै फल्लाइरहोस्, तपाईँलाई शुभकामना।
हुन्छ, प्रयास मिडिया, त्यसै गरी laligurans.com लगायत सबै मिडियाहरूलाई यो दुई शब्द राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
प्रयास मिडिया,